हरेक नेपालीको सपना के हो, आम नेपालीको के सपना बोक्दा रहेछन् भन्ने उत्सुकता हामी सबैमा थियो। किन भन्दाखेरि जब हामीलाई नेपालीको सपनै थाहा छैन भने हामीले कसरी विपना बनाउँछौँ? त्यही भएको हुनाले चाहिँ हामीले जुन पदयात्राको कन्सेप्ट सुरु गऱ्यौँ, 14 अञ्चलबाट हामी हिँडेर बुद्ध जन्मेको दिन, बुद्ध जन्मेको ठाउँ लुम्बिनीमै पुगेर चाहिँ त्यो सपनाहरू सबै सङ्कलन गरेर त्यो सपनाहरूलाई चाहिँ विपना बनाउने सङ्कल्प लिउँ है भनेर चाहिँ हामीले लुम्बिनी पदयात्रा सुरु गऱ्यौँ। कुल हामी 7500 किलोमिटर हिँडेछौँ त्यो यात्रामा, विभिन्न युवाहरू मिलेर 14 अञ्चलबाटै। र म आफै पनि त्यो बेलामा मेची अञ्चलको चाहिँ कुनाबाट चाहिँ केही साथीहरू हिँड्छु, केही युवाहरू हिँड्छु भन्दाखेरि उहाँहरूलाई साथ दिनको लागि चाहिँ म पुगेँ मेची अञ्चल। अनि त्यहाँ चाहिँ एकजना युवा, दधी नाम गरेको एकजना युवा र ज्ञानु बराल नाम गरेको एउटा अर्को युवा चाहिँ दुईजनालाई चाहिँ दुईजनाबाट सुरु गरेर र उहाँहरूलाई पनि साथ दिने एकजना सुरज दङ्गाल भन्ने साथी पनि हुनुहुन्थ्यो। र हामी हिँड्दै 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 त्यो तराईको गर्मीको मौसममा, वैशाखको मौसममा हामीले हिँड्दै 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 गरेर चाहिँ अगाडि बढ्यौँ। हामी दमक पुग्यौँ, हामी इटहरी पुग्यौँ, हामी विराटनगर पुग्यौँ। र यसरी चाहिँ अरू साथीहरू पनि जोइन हुँदै गए। कोशीका साथीहरू भएपछि अरू सगरमाथा अञ्चलका साथीहरू जोडिए, जनकपुरका साथीहरू जोडिए, बागमतीका साथीहरू जोडिए। अनि उतापट्टि पश्चिमबाट फेरि हाम्रो सुदूरपश्चिमका पुकार बम हिँडिराख्नु भएको थियो, हाम्रो जुम्लातिरबाट अङ्गराज भारतीहरू हिँडिराख्नु भएको थियो। यसरी सबैजनाले हिँड्दाखेरि चाहिँ जो जसलाई भेटिन्छ उहाँहरूलाई एउटै प्रश्न सोध्थे सबैले, तपाईँको सपना के हो, तपाईँको परिवारको सपना के हो, तपाईँको समाजको लागि सपना के हो भनेर। त्यो सपनाहरू हामी सङ्कलन गर्दै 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 गएर चाहिँ अन्तिममा यो सपनाको एउटा ठुलो भाँडो हामीसँग थियो र हामीले हरेक अञ्चलबाट माटो र पानी लिएर पनि आएका थियौँ। र बुद्ध जन्मेको दिन, बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा चाहिँ हामी पुगेर लगभग 100जना जति हामी युवाहरू त्यो बेलामा थियौँ, जो चाहिँ एक ठाउँमा बसेर 14 अञ्चलको रुखहरू रोपेर हामीले माटो पानीहरू मिसाएर अन्त सपनाहरू पढेर अनि हामीले चाहिँ यो देशलाई बुद्धले देखाएको जस्तै गरेर एउटा मध्यम मार्गमा, एउटा सत्य निष्ठाको बाटोमा हिँडेर चाहिँ हामी यो देश बनाउँछौँ र यही सपनाहरूलाई चाहिँ हामी विपना बनाउँछौँ भनेर चाहिँ हामी अगाडि बढ्यौँ।